प्रधानमन्त्रीज्यू धेरै बोल्नुहुन्न, काम गर्ने कुरामा विश्वास गर्नुहुन्छ। उहाँले लेखेर दिने कुरामा म माफी चाहन्छु र काम गर्ने कुरामा चाहिँ सरकार प्रतिबद्ध छ भनेर उहाँले भन्नुभएको छ।
हामी आउनुभन्दा अगाडि नै भए पनि लुसुलाई कुराहरूलाई
दोस्रो, सरकारलाई र सदनभित्र पनि र अहिले हामी सत्तारूढ दलभित्रको सांसद हुनुको नाताले पनि सरकारले दलित समुदायको न्याय र हितको लागि गर्न खोजेको काममा केही बुँदागत रूपमा हामीले दलित आयोगले लगायत सरकारवाला दलित समुदायका अगुवा सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले पनि सरकारलाई सुझाव दिँदैछौँ।
त्यस कारणले सुकाइदिनको काम गर्न हामीलाई उसले आशा गरे अनुसार गरेनौँ भने त्यो यहाँले हेर्नुहोस् भने जस्तो लाग्छ।
त्यसैले गर्दाखेरि यो सुरुवात हो।
अहिलेसम्म मैले
बल्ल सरकार बनेको महिना दिन पनि पुगेको छैन। सुरुवात हामीले चाहिँ राम्रो गरेका छौँ भने अहिले नै टिप्पा टिप्पणी गरिहाल्ने बेला चाहिँ भएको छैन।
अहिले गृहमन्त्रीज्यूलाई चाहिँ अहिले पोखराको जुन छ नि त्यो
काम गर्दै गएका ऊर्जाशील मानिसज्यूहरूलाई
अब यो अहिले मैले एउटा विषयमा
काण्डमा, यो विषयमा चाहिँ फेरि एकतर्फीमा चाहिँ सरकार लागिरहेको छ, त्यसमा फेरि अझ ट्याग लागिरहेको छ नि त। अब गृहमन्त्रीज्यूलाई ट्याग लागेको छ, उहाँ त्यो विवादित भएको सञ्चार माध्यमबाट सुन्नुमा आएको छ, यस विषयमा के भन्नु छ?
होइन, उहाँलाई मुक्ति गरेकै होइन, नगरेको कुरा त्यो पनि
होइन, अहिलेको गृहमन्त्रीज्यू मजबुत हुनुहुन्छ, अहिलेको गृहमन्त्रीज्यू अरू जस्तो चान्चुने हुनुहुन्न भन्ने कुरा सबैले बुझ्नु भएको छ।
हजुर।
उहाँ आफैले नै मेरो संलग्नता कहीँ कतै छ भने, म त्यहाँ कहीँ छु भने मलाई पनि न्याय दिनुहोस्, म माथि पनि छानबिन गर्नुहोस्, म खुल्ला किताब जस्तो हो भनेर उहाँले आफैले पनि भन्नुभएको छ।
सबै नीतिहरू हामीले जसरी चाहिँ कानुनको
त्यसै।